तपाईँको हालखबर के छ? तपाईँलाई स्वागत छ मेरो न्यू ब्लगमा। ब्लगको स्टार्टिङ हुँदैछ बिहानबाट। अहिले चाहिँ चिया नास्ता खाएर म उठिसकेँ, त्यही अघि नै उठिसकेको। बहिनीले उता टकिङ टम हेरिरहेको छिन्। अहिले चाहिँ म आरोहीको टिभी बन्द गरिदिन्छु। आरोही अहिले टिभी हेरेको छैन नि, त्यही भएर। आज चाहिँ उता राततिर आउनुभएको थियो बाहिर, त्यही भन्न चाहन्थेँ। आज चाहिँ उता दिदी र दिदी बाहिर आउनुभएको थियो।
हुँदो रहेछ है फेसबुकमा आउँदा
ऊ त्यहाँ चाहिँ बाबा र भिनाजु अनि राततिर अनि बहिनी बाहिर हुनुहुन्छ।
तर हाम्रो त्यो धेरै कुरा हालेको हालेको आउँछ
अनि भन्न चाहन्छु मेरो भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अनि भ्यू चाहिँ तपाईँहरूको धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भ्युज 174 गराउनको लागि।
भ्याइँदैन।
बाहिर चाहिँ एकदम लास्टै घाम लागेको छ। आरोही चाहिँ अहिले भित्र आएको छिन्।
काम गर्नु ज्यादै काम गर्नु।
आऊ आरोही भित्र। एकदम बाहिर चाहिँ एउटा लास्टै घाम लागेको छ गाइस, घाम चाहिँ लास्टै लागेको छ। अन्त नयाँवाला भ्लग कस्तो लाग्यो कमेन्टमा पठाइदिनु होला।
त्यहाँबाट काङ्ग्रेसको पार्टी कार्यालय थियो।
नयाँवाला त हिजोको भ्लग कस्तो लाग्यो त्यो पनि कमेन्टमा पठाइदिनु होला।
अनि तौलियाको वाइ पनि त्यहीँ आयो बस्यो, एकछिन कुराकानी भयो। त्यहाँबाट त्यहाँ तल झरेपछि त्यहाँबाट त्यहाँ डिबेट सुरु भइहाल्यो।
यहाँ लास्ट यहाँ घाम लाग्यो, त्यही भएर तपाईँलाई मेरो फेस क्लियर देखेको छैन।
त्यसपछि उसले चाहिँ फेरि त्यो एकदम उ गर्दो रहेछ, अनि संस्कृतको मात्रै भन्थ्यो।
तपाईँलाई म छाया भएको ठाउँबाट भ्लग बनाउँछु।
अनि पुरा
छाया चाहिँ यहाँ आएको छ, यहाँ चाहिँ मेरो फेस क्लियर देखेको छ।
ढङ्गै खायो।
अहिले चाहिँ म आफूले सुत्ने कोठाको बाहिर छु। यहाँ चाहिँ हाम्रो एउटा धारा छ, यहाँ एउटा पाइप छ, अनि उहाँ चाहिँ हाम्रो पुरै खेत छ। अनि उहाँ एउटा सानो कुल मन्दिर छ। यहाँ चाहिँ हाम्रो पुरै बगैँचाहरू छन्
मात्रै त्यो
छ। अनि त्यही भन्न चाहन्छु।
कहाँ जाने त के हो यस्तै यो खै डिटेल खोइ यस्तै गर्नु लक्ष्मीप्रसाद देवकोटा र नारायण गोपाल जस्ता मान्छे त यहाँ अब यो जन्मिन्नन् भन्छ कि उसले।
हिजोको चाहिँ फुटबल म्याच थियो, तर म हिजो खेल्न गएन। आज चाहिँ शनिबार हो। अहिले बिहानको कति बज्यो होला त्यो त मलाई थाहा भएन, तर 7-8 कति बज्यो, बज्न सक्छ, 7-8 बज्यो होला। हाम्रो कुखुरा चाहिँ यहाँनिर घाम तापेर खोरमा बसिरहेका छन्। आरोही पनि भित्रबाट आइसकिन्। जा हेरौँ आरोहीले के लिएर आइछिन्। आरोही साइकल, ओके ल चल म पछाडि बस्छु।
ल छोडिदियो कि त्यो गाना जान्छ कि हो, गाना जान्छ
ए बस यहाँ जान्न, म धकुल दिन्छु के।
त्यो रागले ठेकेले चलाएको ठेके काम बनाउँदैछ।
अहिले आरोहीले चाहिँ उता बाहिरतिर आँगनमा साइकल चलाइरहेछिन्। आरोहीले उता सानो सानो साइकल चलाइरहेछिन्।
धेरै चलाउँदैछ चलाइयो।
यो वाला मेरो सानो साइकल हो, त्यही चलाइरहेछिन्।
छोरी ल्याउँदो रहेछ कि उसले हिफाजत गर्छ।
एक मिनट, एक मिनट।